दुई चारजना दाजुभाइ भइदिएको भएदेखि त जागिर खाँदा पनि केही भएन भने केही मतलब हुन्थेन।
ए मतलब अब केही भयो होला कि भनेर फेरि पिर भयो, जागिर त पाएँ फेरि पिर भयो।
म एक्लो छोरो भएको कारणले चाहिँ ममा अलिकति केही गर्छ कि यसमा आशा थियो मम्मीमा पनि। अनि मलाई चाहिँ जागिरमा सुरक्षाको चुनौती भयो।
तर अलिकति सुरक्षाको चुनौती भयो अब।
पढेँ म त्यहाँ भोजपुरमा भिडन्त पनि पऱ्यो।
ए।
अनि जे होस् अब लक्की भनौँ न, त्यहाँ नाइट जाँदाखेरि आर्मीमा थिएँ।
त्यति बेला के आर्मी के अरे?
अब पहिलो जुटमा गएको हामी 9 महिना ट्रेनिङ गरेर भोजपुरमै परियो। त्यहाँको भोजपुरको टावरको भन्दा उसमा चाहिँ यो दिङ्ला भन्दो रहेछ।
दिङ्ला थाहा छ।
हामी जाँदै थियौँ त्यहाँ, हामी त खाना खाएर रेडी भएर बसेका थियौँ, भर्खर खाना खाएर त्यहाँबाट चाहिँ
मतलब त्यति बेला आर्मी परिचालन भइसकेको थियो?
भएको थियो नि, सङ्कटकाल थियो नि पुरै।
ए सङ्कटकाल भइसकेको थियो।
अनि तपाईँको खाना खान लागेको त्यहाँ झुक्क्याइदियो क्या, ल खाना खाएपछि तपाईँहरूलाई चाहिँ त्यहाँनिर मान्छे बसेको छ तल धेरै, के गर्ने भनेपछि ओहो अब त्यस्तो सूचना पाएपछि त हामी तिनीहरू नै खोज्दै हिँडेको, उनीहरू पाएपछि त खास त नेपाली दाजुभाइ लडाइँ गर्नु नहुनुपर्ने भन्ने सोच त हो त हामी।
त्यति बेला अवस्था।